अर्घाखाँची सुपादेउरालीको कथा, जहाँ लाहुरे टाँसिन पुगे।
होइन।
यो देखाइरहेको दृश्य तपाईलाई पक्कै पनि थाहा नै होला। थाहा मात्रै होइन, सायद धेरैजना त यो स्थानमा गइसक्नु भएको पनि छ होला। यदि अहिलेसम्म पनि यो स्थानमा पुग्नु भएको छैन भने यो दृश्य अनि मन्दिरको बारेमा त तपाईले पक्कै पनि सुन्नुभएकै हुनुपर्छ। यदि छैन भने पनि आउनुहोस्, आज यसको बारेमा सबै कुराहरू तपाईलाई बताउनेछौँ। अर्घाखाँचीमा रहेको सुपादेउराली मन्दिरको बारेमा कुरा गरौँ। यो मन्दिरको शक्ति के छ, कहाँ कहाँबाट यो मन्दिरमा भक्तालु आउँछन् र किन आउँछन्, अनि लाहुरे कसरी भिरमा टाँसिन पुगे, यो बारेमा चर्चा र हामीले प्रत्यक्ष देखे भोगेका कुराहरू तपाईलाई सुनाउन गइरहेका छौँ। यो देखाइरहेको दृश्य अर्घाखाँचीमा रहेको नेपालकै प्रमुख धार्मिक स्थलमध्ये एक सुपादेउराली मन्दिर हो। यो मन्दिर अर्घाखाँची जिल्लाको लगभग मध्य भागमा अवस्थित छ। समुद्र सतहदेखि झन्डै 4500 को उचाइमा रहेको यो मन्दिर नेपालको प्रमुख देवीस्थल हो। हाल यो मन्दिर जिल्लाका मात्र नभएर देशका विभिन्न जिल्ला तथा भारतीय नागरिकको प्रमुख धार्मिक आस्था र आकर्षणको केन्द्र बन्दै गइरहेको छ। यो मन्दिरमा स्वच्छ मनले भाकल गर्ने हो भने आफूले गरेको भाकल छिट्टै पुरा हुने धार्मिक विश्वास रहेको छ। सुन्दर नरपानी र थलान दुईवटा अग्ला महाभारत पर्वतको गहिरो खोजमा अवस्थित प्राकृतिक सौन्दर्य तथा भाकल गरेको कुरा पुरा हुने भएकोले देशका विभिन्न जिल्ला तथा भारतीय नागरिक लगायत छिटपुट मात्रामा अन्य देशका पर्यटक समेत यो मन्दिरमा भाकल गर्न तथा प्रकृतिसँग रमाउन दिनमा सयौंको सङ्ख्यामा आउने गर्दछन्। विशेष गरी शनिबारको दिन यो क्षेत्रमा निकै भिडभाड हुने गर्दछ। महेन्द्र राजमार्गको मध्यभाग कपिलवस्तुको गुरुसिंगेबाट करिब 47 किलोमिटरको दूरीमा यो मन्दिर पर्दछ। दैनिक सन्धिखर्क गुरुसिंगे गर्ने लामबद्ध रूपमा रहेका गाडी र उक्त गाडीमा रहेका यात्रुहरूले यो मन्दिरमा झरेर पूजाआजा नगरे मनले नमान्ने लगभग लगभग नियम नै बनिसकेको छ। यो मन्दिरको केही परपट्टि माथि अग्लो पहाडमा एउटा मान्छे आकारको कालो छाया देखिन्छ। यो छाया कुनै समयमा एक यात्रुले आफू भारतीय सेनामा भर्ती हुन पाऊँ भनी सुपादेवीसँग भाकल गरेर परदेशतिर लागे। उनैको शक्तिले उनी भारतीय सेनामा भर्ती समेत भए, तर पछि उनलाई सुपादेउरालीमा भाकल गरेको बाचा पुरा गर्न मन लागेन। उनी सुपासँग लुकेर अर्कै बाटो हिँडे। उनी यसरी भागेको हिँडेको देखेपछि देवीलाई अत्यन्तै रिस उठ्यो। त्यसपछि उनलाई देवीले छोपेर उक्त पहाडमा टाँसिएको विश्वास गरिन्छ। हाल यो क्षेत्रमा सुविधायुक्त होटल तथा बाटो घाटोको व्यवस्था गरिएको भएकोले पनि श्रद्धालु भक्तजन तथा पर्यटकहरूको बाक्लो उपस्थिति हुन थालेको छ। सुपादेउरालीको माथिपट्टि दुईवटा पहाडलाई जोड्ने लामो झोलङ्गे पुल बनाइएको छ। यो पुलले सुपादेउराली र यस आसपासको क्षेत्रमा थप आकर्षक थपेको छ। मौसम सफा भएको बेलामा सुपादेउरालीबाट दूरबीनको प्रयोगले हेर्दा काठमाडौँको केही भाग र भारतको लखनऊ समेत देखिन्छ अरे। अग्ला महाभारत पहाडको खोजमा विक्रमसम्म 2042 सालमा स्थापना भएको नयाँ र आकर्षक मन्दिर, त्यसैको काखबाट कलकल गर्दै बग्ने शीतखोला, देख्दै आकर्षक लाग्ने दुई ठुला पहाडहरू, लामबद्ध गाडीको चाप, सयौंको सङ्ख्यामा श्रद्धालु भक्तजन र थरी थरीका आवाजमा बजिरहने घन्टीको आवाज, साँच्चै यो क्षेत्र सुन्दर छ, पवित्र छ अनि मनमोहक पनि छ। के तपाईँ यो क्षेत्रमा आउनु भएको छ? यदि आउनु भएको छ भने पनि र अहिलेसम्म आउन भ्याउनु भएको छैन भने पनि एकपल्ट फेरि यो क्षेत्रमा आउनुहोला। सुन्दर प्राकृतिक सौन्दर्यतासँगै भाकल गरेर पुण्य कमाउनुहोला। कृपया यो भिडियो एकपल्ट सेयर गरेर सुपादेउरालीको प्रचार प्रसार गरी सहयोग तथा पुण्य कमाउनु हुन अन्तमा हामी हार्दिक अनुरोध गर्दछौँ।